म्युजिकलाई जति बुझ्न खोज्यो त्यति म्युजिक सकिँदैन रहेछ। अनन्त भन्छ नि एउटा नेपाली शब्दमा, त्यही रहेछ म्युजिक भनेको। म हाउसवाइफ होइन, म चाहिँ एउटा होइन उदाहरणीय व्यक्ति बन्न सकु समाजको लागि, एकजना व्यक्तिको लागि बन्न सक्यो भने पनि त्यो ठुलै कुरा हो जस्तो।
रन्जु मिसले मौका पाउनुभयो, त्यसलाई खनाउनको लागि एउटा अपर्च्युनिटी पाइहाल्नुभयो र हरेकजनाले पनि त्यो अपर्च्युनिटी पाएका छ जो हाम्रो युवा साथीहरू हुनुहुन्छ, एलएम सर मिसहरू हुनुहुन्छ, छोरा छोरी, छोरी चेली होइन सबैजना, उहाँहरूले पनि त्यो जुनुन चाहिँ केही न केहीमा खनाउनुपर्छ।
Welcome to Lovism Talk Show.
जय प्रेम, लभिजम टक सोमा हार्दिक स्वागत छ। आज हामीसँग यस्तो व्यक्ति यहाँ उपस्थित हुनुहुन्छ जो चाहिँ एकदमै उदाहरणीय रूपले म आफू व्यक्तिगत हिसाबले पनि उहाँलाई हेर्ने गर्छु। प्रेमवादी यातीहरूमा पनि र हाम्रो सिङ्गो एउटा चेलीहरू या भनौँ छोरी चेलीहरूको पनि उहाँ एउटा उदाहरणीय व्यक्तिको रूपमा म प्राय चिन्ने गर्छु र हामीले सायद त्यसरी नै चिन्ने गर्छौँ उहाँलाई। र उहाँ हुनुहुन्छ रन्जु चामलिङ राई। उहाँ सेन्ट्रल लभिजम भजन टिमका एक सदस्य, एज अ ड्रमरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ र विगतको लामो समय अगाडिदेखि उहाँले एज अ ड्रममा विविध कामहरू कार्यहरू गर्दै आउनु भएको छ र उहाँलाई स्वागत गरौँ। मिस, स्वागत छ हजुरलाई लभिजम टक सोमा।
धन्यवाद, जय प्रेम।
मिस, हजुरलाई पहिलो प्रश्न यहाँबाट सुरु गरौँ। भजन टिममा अरूभन्दा पनि एज अ ड्रम बजाएरै एउटा आफूलाई चिनाइराख्नु भएको छ या हरेकले हजुरलाई चिन्दाखेरि एज अ ड्रम बजाउने रन्जु मिस भनेर चिन्नुहुन्छ? यो धेरैजना मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैलाई सिङ्गिङमा प्रायः मान्छेहरू अगाडि देखिन चाहन्छ, अगाडि गीत गाएर होस् होइन या केही, तर हजुरले चाहिँ ड्रमलाई नै किन रोज्नुभयो? भजन पनि गाउन सक्नुहुन्थ्यो होला या अन्य गिटारहरू या बजाउन सक्नुहुन्थ्यो होला या अन्य कुनै होइन ग्याजेटहरू बजाउन सक्नुहुन्थ्यो होला, ड्रमै चाहिँ किन रोज्नुभयो?
हुन्छ, सरलाई क्वेसनको लागि धन्यवाद है। ड्रम नै किन रोज्नुभयो भन्ने जुन क्वेसन छ, ड्रम भनेको चाहिँ मेरो इन्ट्रेस्ट भयो। मलाई चाहिँ ड्रम चाहिँ एकदम प्ले गर्नु मनपर्छ। म्युजिकमा चाहिँ मलाई पहिलेदेखि नै इन्ट्रेस्ट थियो, तर ड्रम बजाउने म्युजिकमा अरू फिल्डमा आउने भन्ने कुरा चाहिँ मलाई त्यस्तो अपर्च्युनिटीहरू थिएन, एउटा प्लेटफर्म थिएन।
एउटा
हजुर, नेपाल केन्द्रीय भजन टिममा आउनुभन्दा अगाडि म नथिङ केही थिएन, इन्ट्रेस्ट थियो म्युजिकमा, तर बजाउँ लाग्थ्यो, तर खोइ कता बजाउने के बजाउने केही त्यस्तो थाहा थिएन।
त्यसो बजाउँ चाहिँ लाग्थ्यो
पछिबाट चाहिँ नेपाल सेन्ट्रल भजन टिमले चाहिँ एउटा मलाई यो प्लेटफर्म दिनुभयो, हजुरले ड्रम बजाउनुपर्छ एज अ चेली भएर, किनभने हाम्रो दर्शन भनेको चाहिँ एउटा एकजनाको लागि मात्रै होइन, पशु प्राणीको लागि मात्रै होइन, मान्छे जगत सबै वनस्पतिको लागि हो। तर त्यसमा पनि अझै छोरी चेलीलाई अझै अगाडि बढाउनुपर्छ होइन, छोरी मान्छेले के गर्नुपर्छ भन्ने एउटा हाम्रो दर्शनमा भित्र छ, त्यसलाई पनि त्यो एक
खालको के भन्छ छोरी चेलीमा जति हामी अगाडि बढेको छौँ भन्दै गर्दा पनि धेरै यो खालको विभेदका कुराहरू आउँछ होइन,
विभेदका कुराहरू आउँछ, त्यसलाई पनि
त्यसलाई नै नेतृत्व गरेर रन्जु मिस अगाडि बढ्नुभयो।
हजुर एउटा यो इक्जाम्पल के भने उदाहरणीय पनि एउटा बन्ने मौका दिनुभयो मलाई यो ठाउँमा आएर चाहिँ।
उदाहरण
त्यसमा चाहिँ म धेरै धेरै गुरुहरूप्रति पनि कृतज्ञता भन्न चाहन्छु। एज अ टिममा पनि सबैजना मेम्बर्सहरूलाई पनि मलाई यो प्लेटफर्म दिनुभएकोमा। अनि एउटा मैले मेरो इच्छालाई यहाँनिर मैले के भन्छ व्यक्त गर्ने मात्रै प्लेटफर्म पाइनँ क्या, मैले सेवा गर्नेदेखि लिएर हरेक कुराहरू गर्ने एउटा अवसरहरू मिल्यो भनौँ न होइन। आफूलाई आफूलाई एउटा रन्जु चाहिँ एउटा ड्रमर है, हेभेनली निर्वाणा पाथको चाहिँ लेडिज ड्रमर है भनेर एउटा चिनाउने एउटा मौका दिनुभयो। थाहा छैन म कतिको सबैको इन्सपिरेसन बन्न सक्छु या बन्न सक्दिनँ होइन, तर मेरो ड्रमको चाहिँ जर्नी चाहिँ कन्टिन्यू रहनेछ भन्न चाहन्छु। हजुर,
पक्कै पनि अब रन्जु मिसले ड्रमबाट चिनिरहँदाखेरि हजुर अगाडि बढिराख्दाखेरि मलाई लाग्छ रन्जु मिस एक्लै मात्र अगाडि बढिरहेको छैन।
हुन्छ।
तपाईँलाई देखेर अर्थात् तपाईँबाट मोटिभेट अब धेरैजना नहोला तर धेरैजना त्यस्ता पनि छन् जसले चाहिँ हजुरलाई देखेर हामी चेलीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो बुझाइका साथ सायद अगाडि पनि बढिरहेका होलान्, भलै हाम्रो आँखामा ती व्यक्तिहरू नपरेका हुन्। र जुन अब हाम्रो एउटा भजन तपाईँले भर्खरै भन्दै गर्दा अलिकति छोरी चेली पनि अगाडि बढ्नुपर्छ। अघि पनि मैले भने फेरि दोहोऱ्याउँ कि नेपालको यस्तो अवस्थाहरू छ कि अझै पनि यो एक खालको विभेद हुन्छ नि, एउटा भेदभाव छोरी या होइन पुरुष महिलाबिच छ नै। त्यसमा अब प्रेमबातले पनि अलिकति छोरी चेलीहरू अगाडि बढ्नुपर्छ भन्ने धेरै उद्देश्यहरूसँग एउटा उद्देश्य भनेको त्यो पनि हो। त्यसमा एउटा हजुर नेतृत्व गरिरहँदाखेरि साँच्चीकै मलाई लाग्छ हजुरले एक्लै म रन्जु चामलिङ मात्र हो, म बढिरहेको छु, प्लेटफर्म पाएको छु, मेरो इच्छा थियो, रहर थियो ड्रम बजाउने, यहाँ पुरा भएको छ, मात्रै पनि सोच्नु भएको छैन भन्ने लाग्छ।
हजुर।
किनभने धेरैजनाको तपाईँ एउटा आइडल पनि लगभग हुनुहुन्छ र छ हो भन्ने लाग्छ। यो कुराहरू पनि सायद हजुरलाई याद छ। र अहिले अब जुन प्रकारले अहिले बढिरहनु भएको छ, कामहरू भजन टिममा भइरहेको छ, यसमा चाहिँ अहिले भजन टिममा चाहिँ के के भइरहेको छ फिलहाल, सामान्य जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ हाम्रो भजन टिममा चाहिँ भजन रेकर्डिङहरूको कामहरू भइरहेको छ, जसलाई चाहिँ हामीले युट्युबबाट हाम्रो जो जति पनि भजन सुन्न चाहनु हुनेहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भजनहरू हामी पोस्ट गर्छौँ। हाम्रो युट्युब च्यानलको नाम चाहिँ जीबी टिम नेपाल छ। त्यहाँ गएर सबैजनाले युट्युबमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ त्यही प्र्याक्टिस त भइ नै रहन्छ अलवेज होइन। अनि प्रोग्रामहरूतिर ठाउँ ठाउँमा प्रोग्रामहरू भएको बेलामा त्यहाँ पनि हाम्रो मेम्बर्सहरू जानुहुन्छ। अर्को चाहिँ मेन भनेको चाहिँ हाम्रो भजन टिमको चाहिँ हरेक मेम्बर्सहरूको चाहिँ डकुमेन्ट्री आउँदैछ।
अर्को कुरा चाहिँ मिस, अब हजुर यहाँ चाहिँ एउटा ड्रमर भई हुनुहुन्छ र अघि आफैले पनि भन्नुभयो एउटा चेलीबेटी होइन छोरी चेली गर्नुपर्छ, एउटा दर्शनले पनि त्यो कुराहरूलाई कता कता एउटा उद्देश्यमा सानो केस्रा भए पनि राखेको छ। र हजुर अगाडि बढ्दै गर्दाखेरि के कस्तो अनुभव रहिरहेको छ, जस्तो ड्रम बजाउँदै गर्दाखेरि चाहिँ त्यो अनुभवहरू बताइदिनुहोस् न, ताकि अन्य हाम्रो छोरी चेलीहरूले पनि तपाईँबाट अझै प्रेरित होस्, म पनि यो गरौँ, म रन्जु मिस जस्तै नभए पनि उहाँ जतिको हुन पाऊँ, उहाँभन्दा माथि जाउँ भन्ने खालको होइन, उहाँहरूलाई पनि होस् न, के छ अनुभव सुनाइदिनुहोस् न अहिलेसम्म ड्रममा कार्यरत हुँदाखेरि।
हजुर, ड्रममा त हजुर अब फाल्टु फाल्टु व्यक्तिहरूको फाल्टु फाल्टु इन्ट्रेस्ट हुन्छ। जस्तै कसैलाई मलाई ड्रम बजाउनु मन लाग्छ, हजुरलाई गिटार बजाउनु मन लाग्ला, कसैलाई होइन पियानो बजाउनु मन लाग्ला। त्यो आफ्नो इन्ट्रेस्टको विषय हो। अब
तर छोरी चेली अगाडि बढ्दै गर्दाखेरि ड्रम बजाएको मात्रै हेर्दैन होला नि त, छोरी चेली पनि जाँदो रहेछ नि त भनेर अन्य कुराहरू पनि अट्याउन सक्छ भन्ने मेरो प्रसङ्ग।
त्यो त हो।
कोही पाइलट छोरी चेली छ भने म पनि पाइलटै हुनुपर्छ भनेर चाहिँ भन्दैन, तर त्यो कुराले अर्को छोरी चेली प्रेरित हुन्छ, ओहो उहाँ छोरी चेली पनि पाइलट भयो भने हामी पनि बहुत कुछ त गर्नु सक्ने रहेछ नि भनेर अन्य कुराहरू पनि गर्न सक्छ।
हो
हजुर हजुर त्यसरी प्रस्तुत हुँदै गर्दा होइन हजुरको अनुभव के छ ताकि अरूलाई प्रेरित होस्?
सक्छ। हाम्रै नेपालको हिस्ट्रीलाई नै हेर्नु पर्यो भने ड्रम बजाउने छोरी चेलीहरू चाहिँ कमै देख्न पाइन्छ होइन। अनि म्युजिकको हिसाबमा अनि फेरि कस्तो भने अब छोरी मान्छेले गर्न सक्दैन, छोरी मान्छेको काम भनेको चाहिँ एउटा घरभित्र घर परिवार सम्हाल्नेदेखि लिएर होइन आफ्नो बालबच्चा श्रीमान सम्हाल्ने मात्रै हो भन्ने एउटा हाम्रो चुल्हा चौका गर्नुपर्ने भन्ने हाम्रो नेपाली समाजको एउटा यो कन्सेप्ट छ होइन।
चुला चौका गर्नुपर्ने।
त्यो चाहिँ एकदम क्या न्यारो भन्दा साँघुरो छ क्या। जस्तै म अहिले यो ठाउँमा आएको छु, मलाई के लाग्छ भने मैले त्यस्ता सोच्ने व्यक्तिहरूको अगाडि चाहिँ मैले एउटा धेरै त गर्न सकेको छैन, म पनि भर्खर भर्खर सिक्दैछु र अहिले पनि सिक्ने क्रममै छु होइन। तर मैले केही न केही भए पनि जस्तै डोमिनेट भएर बसेका चेलीहरूलाई चाहिँ मैले केही हदसम्म उहाँहरूलाई हौसला दिने काम गर्छु कि नदिए पनि जसले मलाई हेर्नुहुन्छ, जसले मलाई सुन्नुहुन्छ, जसले मलाई चिन्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ म एउटा बन्न सकेको छु कि जस्तो पनि लाग्छ।
प्रत्यक्ष रूपमा नदिए पनि अप्रत्यक्ष रूपमा केही न केही चाहिँ हो।
तर त्यो पनि मेरो लागि ठुलो एचिभमेन्ट हो होइन। तर अलिकति भए पनि कसैको दिमागमा ए छोरी मान्छेले ड्रम बजाउँदो रहेछ, सक्ने रहेछ भन्ने एउटा त्यो मानसिकता बनाउनु चाहिँ मैले सकेँ भने चाहिँ केही चाहिँ हो बसेको छ जस्तो लाग्छ।
अरूमा पनि केही न केही चाहिँ छाप बसेको छ। यस प्रेमबातमा एउटा भजन पनि छ, जस्तो सङ्घारालाई काटेर आऊ ए दिदी बहिनी, चुला र चौका नाघेर आऊ ए दिदी बहिनी, जो चाहिँ अहिले त्यही कुराहरूमा लिप्त छ, त्यही कुराहरूमा कति कुराहरू गर्दैछ भने त्यस्तो छोरी चेलीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त मैले त उहाँहरूको जुन सिचुएसनसँग उहाँहरू जुन अहिले सर्भाइभ गरिरहनु भएको छ होइन, नगर्नु भन्ने पनि होइन, तर आफ्नो इन्ट्रेस्ट, आफूलाई मन परेको चिजहरू गर्नुमा चाहिँ अब घर व्यवहार सम्हाल्नु पर्छ।
त्यो नगर्नु भन्ने पनि त होइन होला, तर
भोलिको दिनमा म पनि गएँ भने मैले पनि सम्हाल्नु पर्छ, तर पनि आफ्नो इच्छालाई नमारौँ भन्छु।
पर्यो पर्यो पर्यो।
आफूलाई के गर्न मन छ लाइफमा त्यो गर्नुपर्छ, तर नराम्रो कुरा होइन होइन। आफूले आफूलाई चान्स दिनुपर्छ होइन। भोलिको दिनमा चाहिँ म हाउसवाइफ होइन, म चाहिँ एउटा होइन उदाहरणीय व्यक्ति बन्न सकु समाजको लागि, एकजना व्यक्तिको लागि बन्न सक्यो भने पनि त्यो ठुलै कुरा हो जस्तो लाग्छ। अनि अब कसैको त बिचरा अब समस्या नै हुन्छ होइन, उहाँहरू घर व्यवहार सम्हालेर बस्नुपर्ने नै हुन्छ। तर जसको चाहिँ मौका हुन्छ घरबाट पनि लु गर न गर भनेर जसले भन्नुहुन्छ उहाँहरूले त गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि यो ड्रमकै विषयमा आउँदै गर्दा अहिले जुन हजुरले काम जस्तो एउटा अपनाएर गइराख्नु भएको छ, निर्वाह गरिराख्नु भएको छ, यसमा चाहिँ तपाईँलाई पहिले सुरु जुन बेला प्रवेश हुँदै हुनुहुन्थ्यो र अहिलेसम्मको अवस्थामा चाहिँ के फरक पाइराख्नु भएको छ?
हजुर।
कन्फिडेन्टको लेभलमा भनौँ या होइन त्यहीसँग रिलेटेड के कसो फरकहरू छ?
हजुर, अब भन्नै पर्छ चाहिँ पहिले त म जिरो नै थिएँ, जिरोदेखि मैले ड्रम स्टार्ट गरेको मान्छे हो म होइन। अब अहिलेसम्म त्यो जिरो लेभलदेखि अहिले यो लेभलसम्म आउँदा चाहिँ धेरै नै फरक आफूलाई पाउँछु। तर पनि म्युजिक भनेको चाहिँ यस्तो चिज हो रहेछ, जति सिके पनि आफूलाई त्यो केही नसिकेको जस्तो फिल हुँदो रहेछ क्या, केही नसिकेको जस्तै फिल हुँदो रहेछ। त्यसले गर्दा चाहिँ फर्स्टमा चाहिँ धेरै डिफिकल्ट थियो अब ड्रम सिक्नका लागि, किनभने ड्रम भनेको चाहिँ 4, 5, 6वटा चिजहरूले अब बजाउनु पर्ने हुन्छ। दुईवटा हातले त बजाउनु पर्यो, दुईवटा खुट्टाले बजाउनै पर्यो, गाउनु सके त मुखले पनि गाउनै पर्यो, दिमाग पनि चलाउनु पर्यो, खुट्टा चलाउँदाखेरि हात चलाउनु पर्छ, हात चलाएपछि यता हान्नुपर्छ।
धेरैवटा देख्छौँ, खुट्टा पनि होला।
त्यो सबै मेन्टल्ली हामी चाहिँ स्ट्रङ हुने मान्छे मात्रै प्रायः ड्रम बजाउन सक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त यति फर्स्टमा त म सिक्दाखेरि गाह्रै भएको थियो, यता खुट्टा बजाउँछु, ए चलाउँदा उता अर्को खुट्टा चल्दैन, हात चलाउँदा अर्को हात चल्दैन, एकदम गाह्रो भएको थियो। तर मलाई सिकाउनु हुने सर चाहिँ धेरै नै राम्रो हुनुहुन्थ्यो, उहाँले एकदम मजाले गाइड गर्नुभयो। बिगिनिङ फेजमा चाहिँ मलाई सरले धेरै राम्रो गाइड गर्नुभयो, त्यसले गर्दा पनि म अलिक ड्रम चाहिँ अलिक बिगिनिङबाट अलिकति छिटो सिक्न पाएँ, सकेँ जस्तो लाग्छ आफूलाई होइन। अनि उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद, अब उहाँ आफूलाई पनि थाहा छ उहाँ को हुनुहुन्छ भनेर।
हजुर,
अनि त्यही हो, ड्रम भनेको डिफिकल्टै हो जस्तो लाग्छ मलाई चाहिँ। अब गिटार भनेको हातले चलाउने हो होइन, अब मादल भनेको
त्यो डिफिकल्टबाट अहिले चाहिँ कतिको सहज भइरहेको छ कि अहिले पनि त्यही अवस्था?
डिफिकल्टबाट होइन, त्यही अवस्थामा त छैन, तर अलिकति के भने लेभल अप भएको छ। तर पनि सिक्नुपर्ने रहेछ, यतिले हुँदैन, म्युजिक चाहिँ अझै मैले चाहिँ अझै गर्नुपर्ने रहेछ भन्ने चाहिँ, किनभने म्युजिकलाई जति बुझ्न खोज्यो त्यति म्युजिक सकिँदैन रहेछ। अनन्त भन्छ नि एउटा नेपाली शब्दमा, त्यही रहेछ म्युजिक भनेको। अनि त्यसले गर्दा चाहिँ म पनि अझै सिक्ने क्रममै छु, सिक्दैछु पनि, अनि अझै अब राम्रो गरौँ, अझै म्युजिकलाई बुझौँ भन्ने लाग्छ।
हजुर।
अनि त्यही हो।
अनि अब जस्तो अहिले जुन ड्रमसम्मको जर्नी छ, अहिले अलिकति आफूलाई राम्रो पनि बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
र अब जुन अब यहाँ अहिले सेन्ट्रल भजन टिमको एउटा एज अ तपाईँ ड्रमर भएर चिनिराख्दाखेरि यहाँसम्म आइपुग्नको लागि त्यो वातावरण या त्यो प्रेरणा चाहिँ यहाँसम्म आइपुग्नको लागि कसरी मिल्यो या कोबाट मिल्यो या आफ्नै बलमुतापले हजुर अहिलेसम्म पनि सङ्घर्ष गर्दै हुनुहुन्छ?
प्रेरित भन्दा पनि मलाई चाहिँ एउटा, म चाहिँ छोरी मान्छे भएर चाहिँ मलाई चाहिँ एक्स्ट्रा चिजहरू गर्नु मन लाग्छ क्या। जस्तै मेरो स्वभाव पनि अलिकति त्यो साई टाइपको छैन क्या, लजाउने टाइपको होइन, त्यस्तो टाइपको छैन। अलिकति मलाई चाहिँ त्यो एडभेन्चरहरू मन पर्ने पर्छ। अनि अब स्कुलतिर हुँदा पनि यसो झगडा चाहिँ कहिले परिनँ, तर हुन्छ नि त्यो साई टाइपले म डोमिनेट भएर बस्दिनँ पनि थिएँ क्या, त्यस्तो खालको स्वभाव थियो। अनि त्यस केही गरौँ जस्तो लाग्छ मलाई लाइफमा, तर अब पैसा कमाउनु जान्थ्यो सबैजना, अनि लाग्थ्यो पैसा त सबैले कमाइहाल्छ नि, एक्स्ट्रा चिज चाहिँ गरौँ न लाइफमा जस्तो मलाई त्यस्तो फिल हुने क्या, त्यो एउटा क्रेभिङ हुन्छ नि त्यस्तो टाइपको चाहिँ थियो। तर के चाहिँ गर्ने, इन्ट्रेस्ट त छ केही चिजमा, अब त्यसलाई कसरी कन्टिन्युस दिने, त्यो अपर्च्युनिटी कहाँ खोज्ने, अब नेपालमा त्यो त धेरै गाह्रो कुरा हो होइन, त्यस्तो थियो। त्यस्तो अब त्यसरी म एउटा अन्यलमा बसिरहेको बेलामा चाहिँ मलाई चाहिँ सेन्टरबाट चाहिँ बोलाइसिनु भयो। अनि मेरो इन्ट्रेस्ट, मलाई म्युजिकमा इन्ट्रेस्ट छ भनेर चाहिँ प्रायः कति सुन्नुभएको जस्तो लाग्यो। त्यो कारणले गर्दा पनि मलाई सेन्टरमा बोलाइसिनु भयो। अनि त्यसपछि मेम्बरहरू त्यतिखेर चाहिँ चुज गर्ने, मेम्बरहरू चाहिँ छान्ने त्यो सिलसिला छान्ने क्रम थिएछ। अनि त्यसमा मेरो पनि नाम आएको कारणले गर्दाखेरि चाहिँ अनि मलाई पनि ड्रममा इन्ट्रेस्ट छ भनेपछि उहाँहरूले मलाई पुस गर्नुभयो होइन, हुन्छ बिगिनर हो, म जिरो लेभलदेखि अघिदेखि मैले भनिरहेको छु होइन। अनि सेन्टरमा अब जस्तो हाम्रो याइन म्याडम, अब हामी चाहिँ नाना भन्छौँ, अनि आमा जस्तो नाना हाम्रो लागि त। अनि उहाँहरूले सबैले टिमले नै इन्करेज गर्नुभएर गर्नुपर्छ छोरी मान्छे भएर होइन, एउटा अपर्च्युनिटी हो यो भनेको भनेर उहाँहरूले मलाई साहस पनि दिनुभयो। सो गुरुहरू चाहिँ त स्वयं हुनुहुन्छ, उहाँले त गर्नुपर्छ भनेर मलाई त भनिसिनु भएको थियो। त्यता टिमबाट पनि त्यस्तो भएपछि चाहिँ मलाई अझ यहाँ टिममा आएर काम गर्ने एउटा वातावरण पनि त मिल्यो त मिल्यो, एउटा साहस अझै दरिलो भएर आयो। त्यसरी आइयो र त्यसरी आएपछि ड्रमलाई कन्टिन्यू गरिरहेको छु अहिलेसम्म मैले होइन। जे जस्तो भए पनि दुःख सुख जति सक्छु म ड्रमलाई लिएर अगाडि बढ्ने मेरो इच्छा छ भनौँ होइन।
इच्छा जुनुन
म एउटा हेभेनली निर्वाणा पाथको एउटा लेडिज ड्रमर भएर म अरूको इन्सपिरेसन पनि बनिरहेको छु भनेर कतिले भन्नुहुन्छ होइन। तर मलाई सरम लाग्छ क्या, अझै पनि सिकेको छुइनँ जस्तो लाग्छ। तर पनि उहाँहरूको अगाडि त म त वाउ जस्तो उहाँहरूलाई फिल हुन्छ नि त होइन। उहाँहरूको त गल्ती होइन, बिचरा उहाँहरूले त मलाई मान्नुभएको। यसरी नै अगाडि बढिरहेको छु, अझै कन्टिन्यू अब यसरी नै जाने विचार छ मेरो चाहिँ। अनि भोलिको दिनमा अझै राम्रो गरौँ, गर्न सकौँ भन्ने लाग्छ।
जुन एउटा जुनुन थियो केही गरौँ भन्ने, केही चाहिँ गरौँ तर के गरौँ चाहिँ थाहा थिएन, तर त्यो जुनुन त्यो केही गरौँ भन्ने कुरालाई चाहिँ तपाईँले सबै कुराहरू ड्रम बजाउनुतिर पोखिदिनु भयो, त्यही अवसर पनि मिल्यो, अहिले त्यही गर्दै हुनुहुन्छ।
हजुर, के गर्नु थिएन। हजुर हजुर
हजुर मिस, हामीले समग्र रूपमा हजुरको कुराहरू सुन्दै गर्दाखेरि यो पनि भुल्नु हुँदैन होला, जस्तो हजुरले चाहिँ समग्र एउटा छोरी चेलीको विषयलाई अर्थात् छोरी चेलीलाई पनि केही गर्नुपर्छ जस्तो जुन एउटा जुनुन देख्नु भएको छ अहिले हाम्रो नेपालकै सन्दर्भमा भनौँ या अब होइन इन्टरनेसनल लेभल जस्तो भुटान, सिक्किम, इन्डियातिरको पनि कुरै गर्दै गर्दाखेरि तपाईँलाई जुन एउटा जुनुन थियो केही चाहिँ गरौँपर्छ, केही चाहिँ गरौँ, यही गर्छु त थाहा थिएन तर केही गरौँ भन्ने थियो होइन।
हजुर
त्यस्तै अब धेरैजना हाम्रो एलएमहरू होइन छोरी चेली मात्र नभएर युवाहरू पनि छ र सबैजनाले यो चाहिँ भुल्नु हुँदैन होला जुन एउटा तपाईँको विचार थियो केही गर्नुपर्छ भन्ने, र त्यसलाई चाहिँ हजुरले ड्रमतिर आएर खन्याउनु भयो र हाम्रो युवाहरूले पनि ड्रमै नभए पनि अन्य जुन फिल्डमा आएका कुराहरूमा चाहिँ सायद एकदम नतमस्तक भएर ती कुराहरू अपनाउनुपर्छ जस्तो लाग्छ। केही चाहिँ गरौँ भन्दै गर्दा अब उहाँहरूले के गर्दै हुनुहुन्छ, कोही अब होइन स्पिच गर्दै होला, अब होइन अब काउन्सिलिङ जस्ता कुराहरू, कोही अब हिलिङमा होला होइन, अनि यी कुराहरूमा चाहिँ उहाँहरूले तपाईँको जस्तो जुनुन बोकेर चाहिँ सायद गर्नुपर्छ भन्ने लाग्छ। रन्जु मिसले मौका पाउनुभयो, त्यसलाई खनाउनको लागि एउटा अपर्च्युनिटी पाइहाल्नुभयो र हरेकजनाले पनि त्यो अपर्च्युनिटी पाएका छ जो हाम्रो युवा साथीहरू हुनुहुन्छ, एलएम सर मिसहरू हुनुहुन्छ, छोरा छोरी छोरी चेली होइन सबैजना, उहाँहरूले पनि त्यो जुनुन चाहिँ केही न केहीमा खनाउनुपर्छ, कसैले हिलिङमा होस् या कसैले स्पिचमा होस् भन्ने लाग्यो मिस मलाई।
हजुर, एकदम सही भन्नुभयो, केही न केही त गर्नुपर्छ।
गलत बोलेँ मैले? त्यो भएर समग्र रूपमा चाहिँ यहाँ अहिले हाम्रो संवादबाट पनि यी कुराहरू म्यासेज जाओस् भन्ने लाग्छ मलाई पनि।
हजुर
र अन्त्यमा अब भजनमा धेरै कुराहरू भइराखेको छ होइन, हामीले पनि देखिरहेका छौँ अहिले पछिल्लो समयमा हाम्रो भजनहरू रेकर्डिङ भएको क्वालिटीहरूदेखि लिएर भिडियोजहरूदेखि लिएर धेरै प्रगति भएको हामी देखिरहेका छौँ।
हजुर,
अनि हाम्रो गिटारिस्ट सरहरू, बेसको होइन, ड्रमर, अब हाम्रो भोकलिस्ट सरहरू सबैको राम्रो छ, हजुरको पनि राम्रो छ। आउने दिनमा अझै राम्रो गर्नको लागि होइन, अझै राम्रो हुँदै जानको लागि मेरो साथै प्रेमवादी यात्रीहरू सबैको समग्र शुभकामना।
धन्यवाद सरलाई।
र अन्त्यमा समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ।
धन्यवाद मिस।